गाइस, सबैलाई सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। फाइनली आज चाहिँ यसो क्यामेरा अन गरिदिएको, मान्छे कस्तो छ भनेर।
कैसा लगा मेरा मजाक?
मान्छे त यस्तै हो। अब पछाडिको ब्याकग्राउन्ड धेरै राम्रो छ है, मान्छे राम्रो छैन। जिन्दगी पनि अब अलि सोचेको जस्तो भएको छैन है। जिन्दगी हुन त अब आफैले राम्रो बनाउने हो हुन त खासमा भन्दाखेरि है, मलाई चाहिँ त्यही लाग्छ। जस्तो भोगाइ त्यस्तै हो, भोगाइबाट नै सबै कुरो थाहा हुन्छ भन्थ्यो, हो रहेछ है। गाह्रो छ हौ केटाहरू, लाइफमा गाह्रो छ है। आज चाहिँ म मेरो बारेमा केही कुराहरू तपाईँहरूलाई सेयर गर्न जाँदैछु, मेरो भ्युवर्सहरूलाई है। बरु मेरो भिडियो हेर्दैन भ्युवर्सहरूले, के गर्नु, गाह्रो छ नि। तपाईँहरू पनि अब कोही कसै होइन, अब यो जर्मनको ल्याङ्ग्वेज पढ्दै हुनुहुन्छ भने या पढ्न खोज्दै हुनुहुन्छ भने तपाईँहरू डाइरेक्ट त्यो अब गोथेको हुन्छ नि, गोथेमा यो त्यो हेर्नु, अब त्यो गोथेको थ्रुबाट जाँदा धेरै राम्रो हुन्छ तपाईँहरूलाई। अब त्यहाँ अलि मान्यता हुन्छ नि त, मान्यता भन्दा पनि अलिकति त्यहाँ पढ्नु र अरू ठाउँमा पढ्नुमा धेरै फरक छ क्या। किनभने अब त्यो गोथेमा पढ्नेहरूको चाहिँ कस्तो हुन्छ भन्दाखेरि त्यहाँ भनेको अब विदेशी टिचर हुन्छ है, विदेशीले त अब जर्मन मात्रै बोल्ने हुन्छ, उनीहरूले अब इङ्ग्लिस आउँछ, नेपाली भनेको खासै आउँदैन, त्यही भएर उनीहरूले अब जर्मन नै बोल्छ है। हो, त्यहाँ पढ्यो भने राम्रो हुन्छ। अनि अरू ठाउँमा पढ्यो भने चाहिँ कस्तो हुन्छ भन्दाखेरि त्यहाँ राम्रो त राम्रो हुन्छ कि जस अलिकति ल्याङ्ग्वेजमा इम्प्रुभ चाहिँ हुँदैन, जस आफूले जति जति नै इफोर्ट दिँदा पनि। किन भन्दाखेरि अब त्यहाँ भनेको अब नेपाली बोल्छ है, अलिकति नेपालीलाई धेरै फोकस हुन्छ नि त त्यहाँ, नेपाली भाषालाई। जर्मन भाषा त पढिरहेको छ, जस क्लासमा पढिन्छ अनि हल्का फुल्का नेपाली नै त्यसमा धेरै हुन्छ। जर्मन भनेको अब क्लासमा पढ्ने बेला मात्रै हल्का फुल्का हो। अनि अब गोथेमा भनेको जतिखेर पनि अब जर्मन नै हुन्छ। अब विदेशी भएपछि त्यस्तै हो है। अलिकति त्यहाँ पढेकोहरूले चाहिँ अलि धेरै अरू ठाउँको भन्दा गोथेमा पढ्ने चाहिँ अलिक ट्यालेन्ट हुन्छ, जसले जेसुकै भने पनि। मलाई चाहिँ त्यस्तो लाग्छ, अरूलाई कस्तो लाग्छ त्यो त थाहा भएन। अनि अरू फाइदा चाहिँ के छ भन्दाखेरि अब गोथेमा पढ्नेलाई चाहिँ अब सिट पाउँछ नि त, एक्जाम हुन्छ नि त। अब यो जर्मनको त अब A2 पढ्नु पऱ्यो, A1 पढ्नु पऱ्यो, B1। अब पढ्नेले त अब B2, C1, C2सम्मै पढ्छ है, हातमा सर्टिफिकेट लिन्छ, त्यही हो। अब म त अन्त्य पढे हो, मैले त एकचोटि माथि कपन पढेको हो। अनि अहिले भनेको म चाबेलमा पढिरहेको छु, यो हिमालयन एजुकेसन प्याथवेज भन्ने उसमा हो, त्यहाँ पनि राम्रो छ। जस गोथेमा पायो भने चाहिँ तपाईँहरू गोथेमा जानु होला है, किनभने एक्जाम आएपछि अब सिट भनेको बाहिरको मान्छेले अलिकति पाउन गाह्रै हुन्छ, त्यहाँभित्रकोले चाहिँ अब पाउँछ है। सरहरूले अब चिन्या हुन्छ नि त, सरहरू पनि त्यहीँको हुन्छ, त्यही भएर तपाईँहरूले त्यहाँ पढ्दा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई। पढ्न त जहाँ पढे पनि राम्रो, जस त्यहाँ पढेकोलाई धेरै फाइदा हुन्छ नि त। अब अलिकति बोल्न पनि एक्सप्रेसन गर्न पनि सजिलो है, त्यस्तो हुन्छ गाइस, त्यस्तो हुन्छ। त्यही भएर गोथेमा जानु तपाईँहरू सबैजना, अब जर्मन पढ्दै हुनुहुन्छ भने। र मैले पनि एक्जाम त दिइसकेँ, अब सबै भइसक्यो, एप्लाई गरेर राखेको छ। अब भिसा लाग्छ लाग्दैन त्यो नै थाहा भएन कि है। अब मेरो भनेको अब यस्तो भयो, म अब यहाँबाट त्यहाँ उतातिर घुम्न जाँदैछ है। मेरो भनेको अब आफ्नै फोनमा मेलमा चेक गर्ने हो, बस्ने हो, कतिखेर भिसा लाग्छ थाहा नै हुँदैन। अब सबै त भइसक्यो, अब अलिकति केही बाँकी छ, लाग्यो भने छोरो उड्यो, लागेन भने पनि उड्यो, त्यस्तो हो। Hallo zusammen, wie geht es dir? Mein Name ist Ashish Tamang. Ich komme aus Nuwakot. Ich wohne in Mulpani. Ich bin 18 Jahre alt. Meine Muttersprache ist Nepalesisch. Ich spreche Hindi, Englisch, Nepalesisch und bisschen Deutsch. Meine Familie sind sieben Personen, ein Vater, eine Mutter, zwei Brüder, zwei Schwestern und ich. Und meine Hobby sind Reisen, Tanzen, Singen, Fußball spielen, Kochen und Buch lesen. Ich bin Ladies अनि ich bin Student। अनि meine Handynummer ist 9 7 6 5 0 7 6 4 9 8। Meine E-Mail-Adresse ist ashistamang2425f अनि @gmail.com। अब त्यसलाई चाहिँ Buchstabieren गऱ्यो भने चाहिँ A S H I S H T A M A N G अनि 2425 F अनि @gmail.com। Vielen Dank। लास्टमा चाहिँ यस्तो भन्नुपर्छ है। A1 भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब हामीलाई सुरुमा त हामी बच्चामा पढ्छ नि एबिसी, ऊ त्यस्तै हो। अब यो जर्मन भनेको पुरै इङ्ग्लिस त इङ्ग्लिस हुन्छ, जस इङ्ग्लिस भन्नाले पनि इङ्ग्लिसको एबिसी चाहिँ हुन्छ क्या, त्यो इङ्ग्लिस भयो, जस प्रोनाउन्सिएसन डिफ्रेन्ट हुन्छ। हामीले इङ्ग्लिसमा ए
भन्छ नि, हो जर्मनमा चाहिँ आ भन्नुपर्छ। अनि बीलाई बे, सीलाई चे, डीलाई डे, ईलाई ए, अनि एफलाई एफ, अनि जीलाई गे, एचलाई ह, आईलाई ई, जेलाई योट, केलाई क, अनि एललाई एल नै भयो, एम, अनि एमलाई एन, एनलाई एन, ओलाई ओ, पीलाई पे, क्यूलाई कु, आरलाई आर, एसलाई एस, टीलाई टे, अनि उलाई फाउ, डब्लुलाई ओबे, एक्सलाई इक्स, अनि वाइलाई इप्सिलोन, जेडलाई चेट। हो, त्यो 26वटा पढ्नुपर्छ, त्यसरी हुन्छ। अनि 1 2मा भनेको कस्तो हुन्छ भने अब 0
हुन्छ नि, 0लाई नुल, 1लाई आइन्स, 2लाई च्वाई, 3लाई ड्राई, 4लाई फियर, 5लाई फ्युन, अनि 6लाई जेक्स, अनि 7लाई जिभेन, अनि 8लाई अब 8, 9लाई एट, 9लाई नोएन, अनि 10लाई चेन।
अब मैले त अब यो सबै पढिसक्यो, अलिकति हुन्छ नि त हाम्रो अब दिमागमा पढिसकेपछि अलिकति सेभ हुन्छ नि त। त्यसो मैले त गङ्गामा पढ्दाखेरि त त्यहाँ हामी भनेको अलिकति माथि लेभलको नै थियो, जस त्योभन्दा तल आउने विद्यार्थीहरूलाई त्यो तिनीहरू चाहिँ मैले सबै सिकाइदिन्थ्यो। जस त्यतिखेर भनेको पढ्थ्यो। जस कहिले यस्तो हुँदो रहेछ, समय भनेको सधैँ एकै नासले नचल्ने रहेछ है। त्यही भएर मान्छेले कतिखेर के हुन्छ त्यो कसैले पनि थाहा हुँदैन। अब पहिलाको समयलाई अब मध्यनजर गर्ने हो भने अब सुरु सुरुमा मैले A1 पढ्दाखेरि म कस्तो पढ्थेँ त्यो म आफैले थाहा छैन के। त्यतिखेर मेरो दिमागमा के के चल्थ्यो, जस यस्तो हुन्थ्यो, अब दिनभरिमा यो गर्छु त्यो गर्छु होइन, राति मैले नोट बनाउँथेँ कि यो गरेँ त्यो गरेँ। अनि त्यस्तो कारणले गर्दा चाहिँ मलाई धेरै पढ्नलाई चाहिँ अब कभर हुन्थ्यो कि। जस अब बिहान क्लास पढ्छु अनि दिउँसो भनेको त्यो सबै अब रिभिजन भन्नाले पनि कभरमा गर्थ्यो। बिहान पढ्ने अनि दिउँसो यो गऱ्यो त्यो गऱ्यो सबै लेखिदिन्थ्यो। अहिले भनेको चाहिँ अलिकति खै टाइमले हो कि मान्छे त्यस्तो भएर हो, अलिकति जोस जागर कम नै आउँछ मलाई। तर जसरी म जर्मन छिर्नु छ भन्ने एक किसिमले नै म पढिरहेको छु। जस आफ्नो लागि हेर्ने भन्दा पनि आफ्नो बुवा मम्मीको लागि हेर्नुपर्ने हुन्छ क्या। जस हाम्रो खुसी भनेको त अब बुवा मम्मीलाई खुसी बनाउने हो है, त्यस्तो लाग्छ मलाई चाहिँ। बुवाआमा भइन्जेलसम्म चाहिँ उनीहरूको लागि गर्ने, अनि पछि भनेको त्यस्तै हुन्छ मान्छे है। अब दुई दिनको जिन्दगीमा कसलाई के हुन्छ त्यो कसैले पनि देखेको छैन, त्यस्तै हो। अब आफ्नो सबै कुरा अब सेयर गरेर पनि हुने त के होइन, जे होस् अब मनलाई हल्का शान्ति हुन्छ भन्छ, तर त्यो भनाइ मात्रै होला, मलाई त्यस्तै लाग्छ। म भनेको अहिले अब दिनभरि यसरी बस्छु है। पहिला भनेको मेरो समय कस्तो थियो भन्दाखेरि अब यतिखेर त म पढिरहेको हुन्थ्यो। मेरो मुड भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब कतिखेर म पढ्छु कतिखेर के गर्छु त्यो कसैले पनि मलाई जज गरेर भन्न सकिँदैन क्या।
हुन्छ गाइज। अब मलाई मुड चल्यो भने त म रातभरि पनि पढिदिन्छु फेरि। त्यस्तो हो कि म भनेको अब कतिखेर के गर्छु थाहा नै हुँदैन क्या। अब मलाई भनेको अब 3-4 घन्टा सुतेर पनि निन्द्रा पुग्छ, 9 घन्टा सुतेर पनि निन्द्रा पुग्छ। मलाई धेरै सुत्नै पर्छ भन्ने पनि छैन, थोरै सुत्नै पर्छ भन्ने पनि छैन है। अब जस मैले अब भोग्यो कुनै कुनै कुराहरू। अब 12 एक्जाम हुँदाखेरि त मैले त त्यतिखेर म एक्लै बस्थ्यो, त्यतिखेर त म रातभरि पढिदिन्थ्यो क्या फेरि। अब 12को एक्जाम एकचोटि हुन्छ, त्यही भएर मस्त पढिदिन्थ्यो। गाह्रो छ नि गाइज, लाइफमा केही पनि सोचेको जस्तो हुँदैन, त्यही भएर टाइममा नै गऱ्यो भने राम्रो हुन्छ है। त्यही हो, अब यस्तै छ मेरो जिन्दगी। धेरै खुसी पनि छु, दुःखी त छैन, खुसी नै छु। जस अलिकति चाहिँ अहिले सोचेको जस्तो भइरहेको छैन। सो आजलाई भिडियो यति नै है, हेरेर साथ सपोर्ट गरिदिनु होला। भिडियो के कस्तो लागिरहेको छ तपाईँहरूलाई आजसम्म? भिडियो त अपलोड धेरै भइसक्यो, तर पनि अलिकति सपोर्ट त्यति नै हो कि नपुग्या हो, खै मेरो विचारमा चाहिँ नपुग्या जस्तो लाग्छ अब है। भिडियो हेर्दै लाइक सब्सक्राइब सेयर गरिदिनु होला। कन्टेन्ट भन्ने कुरा अब बिस्तारै सुधार हुँदै जान्छ, त्यही भएर त्यस्तै हो गाइज, त्यस्तै हो है त। भिडियो आजलाई यति नै। आफ्नो आफ्नो केयर गर्नु होला सबैजनाले। हस् त, बाई बाई।